हेलो नमस्ते झोरले, welcome छ कल्पु भ्लगमा। आज चाहिँ म छोटो अनबक्सिङ गर्न लागेको है। छोटो भनेको हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ देख्नु भएको छ, मसँग चाहिँ यहाँ अलिकति सामान छ, सामान। अनि के भन्छ अरे, यो चाहिँ माइक्रोफोन वायरलेस दिलभेनाले मलाई अर्डर गरिदिनु भएको रहेछ। अनि मैले चाहिँ अनबक्सिङ गर्न भनेर राखेको थियो। अनि ए भन्नाले ओपन गर्नुभन्दा अगाडि यस्तो भिडियो बनाउन भनेर अनि गरेको टाइमै नमिलेर कि, अनि यो कति तिन दिन भयो यो यत्तिकै बसेको है। अनि त्यही हो, मलाई चाहिँ अलिक राम्ररी थाहा भएन है। दिलभेना भएको बेलामा ओपन गर्नुपर्ने थियो क्या हो। के उल्टै भयो क्या हो। खै म त थाहा पो भएन हौ कहाँबाट आउँछ, कसरी अनबक्सिङ त गरेँ तर कसरी यस्तो गर्ने, च्याप्ने हो, यसरी च्याप्ने हो, यसरी बोल्ने होला होइन, यस्तोमा राखेर अथवा कतै होला। यो चाहिँ पछि डिल भेना भएको बेलामा सिक्नु पर्ला। ल यता के भयो, यो दुईजनाको लागि होला। यसरी बोलेको देख्छु क्या प्रोफेसनल युट्युबरहरूले, म त फेरि प्रोफेसनल परेन है। मैले चाहिँ होस् भयो ठिकै छ भन्नाले के भयो, घाँटी कस्तो खसखस भयो त मेरो, कसले कुरा काटेछ रे क्या चाहिँ। ए के हो, ए यसलाई लगाउने हो यस्तो होला होइन, के भन्छ अरे, यस्तो टोपी होला के के हो। अनि यसलाई कसरी गर्ने, ए यस्तो। अनि पछि मलाई त आएन यो सोनो, यसलाई चार्ज गर्नु पर्छ होला हौ सायद, न थाहा भएन। ए यस्तो के भन्छ अरे, माइक्रोफोन के अरे अर्डर गरिदिनु भयो रहेछ, कति न प्रोफेसनल युट्युबर बुढिया जस्तो। अनि एनिवे यो चाहिँ खास मैले डिल भएको बेलामा ओपन गर्नुपर्ने रहेछ है। फेरि त्यही ठुलो भएछ। अनि पहिलाको त थियो नि स्टिक, के भन्छ अरे त्यो उस गर्ने भिडियो बनाउने, कत्रो ठुलो भएर के मलाई कस्तो गाह्रो भएको थियो। अनि फेरि यस्तै भएछ, फेरि ठुलै रहेछ। ए यस्तो स्ट्यान्ड हुने रहेछ। मलाई त उता के भन्छ अरे हरि दाइले त्यो गिम्बल पनि दिनुभएको थियो। अनि पछि कस्तो गाह्रो भएको थियो कि त्यो चलाउन, अनि प्र्याक्टिस गर्ने भने अनि त्यसै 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 भएको होइन। अनि त्यही हो, सो यस्तो रहेछ।
यता रहेछ पुस, यहाँ चाहिँ यसरी पुस गरेर होला, यस्तो पनि रहेछ। बा अनबक्सिङ त के भयो। सो ओके, के भन्छ अरे, म चाहिँ यो भिडियो पछि दिलुहेना आएपछि कम्प्लिट गर्छु ल। मलाई चाहिँ अलिक आएन यो चाहिँ, सो फेरि कार्टुनै भयो क्या हो। ओके ल, म पछि फेरि भिडियो रिस्टार्ट गर्छु है त। अनि साँच्चै त्यसो भन्दाखेरि पो सो अनि यो चाहिँ एयरपोर्ट्स, अनि कति हरायो, किनभने त्यो यस्तो कहिले कहिले सङहरू सुन्यो अनि पछि त्यो यस्तो के अरे खल्तीमा हाल्दो रहेछु, अनि पछि त्यो काटेर अनि वासिङ मेसिनमा जाँदो रहेछ। अनि अस्ति फेरि वकिङ गर्न गएको थियो, अनि खल्तीमा हालेको त अनि बाटोतिरै खसाली गएछु। मेरो हातबाट एकदम हराउँछ कि सामानहरू त्यस्तो छु। सो अहिले भोक लाग्यो। चाहिने छु जिन्दगानीमा। ए आयो, पछि चाहिँ म यो चाहिँ कस्तो भन्नाले अरू बेला त होइन, यसो कहिले कहिले के भन्छ अरे मैले स्पिकरमा राखेर बोल्दाखेरि मेरो फ्यामिलीहरूले अनि साथीभाइहरूले चाहिँ कस्तो के अरे के भन्छ अरे सुनेकै छैन भन्छ के बोलेको। अनि त्यो भएको भएर चाहिँ अनि यो चाहिएको जस्तो भएको थियो कि भन्नाले चाहिने। अनि काम गर्दाखेरि चाहिँ अनि कानमा हाल्दै अनि गर्दै खल्तीमा राख्यो अनि काम गऱ्यो, अनि अलिक सजिलो लाग्यो कि मलाई चाहिँ। अनि स्पिकरमा राखेर अनि काम गर्दाखेरि त अनि एकदम त्यो आवाज कुचु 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 आएर अनि डिस्टर्ब हुँदो रहेछ, अनि के पनि नसुन्ने। अनि फेरि मेरो फोन पनि अलिक पुरानो पुरानो भएको छ, अनि राम्रोसँग सुन्दैन सुन्दैन। सो अनि त्यही भएर, तर मलाई थाहा थिएन तिलबेनाले यो अर्डर गरिदिनुपर्छ भनेर। अनि त्यही हो। अनि यो चाहिँ मैले अब युज गर्छु। अनि यिनीहरू के पछि यो के भन्छ अरे पछि ला यो चाहिँ पछि दिलबेना आएपछि म फेरि भिडियो रिस्टार्ट गर्छु अनि देखाउँछु कसरी आउँछ। यो साँच्चै के भन्छ अरे रियल युट्युबरै भयो कि अब गाठे यहाँ के अब यस्तो गरेर। ओके, मेरो अब चाहिँ के भन्छ अरे अर्को भ्लगमा चाहिँ के अरे टक्क लाएर यस्तो गरेर अनि यहाँ यस्तो गरेर अनि भनेर बोलेको आउँछ ल। ए कता कता कस्तो देखेँ जस्तो त लाग्थ्यो त्यो हररमा। अनि तर यस्तो चाहिँ यसरी गरेर इन्टरभ्यू लिने जस्तो लाग्यो। यस्तो चाहिँ कस्तोमा काम लाग्दो रहेछ भने बाहिर हावामा हिँड्दाखेरि त्यो नोइजको कम गर्नको लागि। अनि पछि फेरि के अरे हामी पार्टीहरूमा जान्छौँ नि, अनि एकदम हल्ला हुन्छ नि, अनि त्यतिखेर चाहिँ के गरे यो उसले चाहिँ के भन्छ अरे ब्याकग्राउन्डको हल्ला चाहिँ अलिक कम्ती गराइदिँदो रहेछ। अनि के भन्छ अरे मेन बोलेको चाहिँ अलिक अलिक ठुलो गराउँदो रहेछ। त्यही भएर हो गाइस। ल है त, अनि म चाहिँ अहिले यो भिडियो यहीँ एन्ड गर्छु। अनि म चाहिँ फेरि अर्को अलिकति फेरि अर्को भिडियो चाहिँ म रिस्टार्ट गर्छु पछि। Okay guys, thank you for watching. Okay guys, I am back again. दिलबेनाले आउनुभयो अनि अलिअलि सिकाइदिएको।
Tripod.
यहाँ चाहिँ यो पुस होइन, अघि नै मैले पुस गरेको थिएँ क्या, तर भएन। खै त
Push and pull this.
ए यो
बिस्तारै ओपन स्लोली. तिनटैलाई गर।
होइन, अघि नै ए
अनि माथि गर बिस्तारै। यो पनि पुस त।
ल बल्ल ए यो ए यस्तो रहेछ।
Pull there.
अनि यहाँ चाहिँ के भन्छ अरे ऊ राख्ने रहेछ कि
On.
Mobile राखेर अनि खिच्ने, अनि यो यसरी ट्याप्प बस्छ।
Tripod.
अनि पछि म चाहिँ अनि यो चाहिँ के भन्छ अरे लामो रहेछ, एक्सटेन्सन गर्न मिल्दो रहेछ।
Extension.
के भन्छ अरे कहिले कहिले ग्रुप फोटो भिडियोहरू खिच्दाखेरि चाहिँ ठ्याक्क यहाँ यसरी राखेर अनि सेल्फी यस्तो गरेर अनि यहाँ चाहिँ उयो रहेछ कि के भन्छ अरे रिमोट कन्ट्रोल उसको लागि के अरे फोटोको लागि।
सेल्फी
सो अनि यहाँ फोन राखेर अनि चेयर्स कल्पु होला
अन भइरहेको थियो, अचारी भएछ।
गर्ने के
त्यहाँ अडेर
कसरी अन भयो?
तिमी अचारी हुन्छ।
अनि कुरा त्यसो रहेछ गाइस, अलि नबुझेर अघि नै एकछिन भिडियो अफ गरेको थिएँ। अनि अहिले घरबेटी बाबा आउनुभयो नि, त्यही भएर सोधेको के ला पछि पछि बढ्ती बोल्यो त।
अफ गर न,
ओके सो तर सेम अस्तिको जस्तै रहेछ र, अनि अर्को एकदम ठुलो भयो कि मलाई, अनि त्यही हो
भएको छैन चाहिँ अचारेर खाएर अफ हुन्छ। अफ भयो।
नै थाहा भएन। त्यो अर्को पनि छ कि ठुलो भयो कि त्यो चाहिँ, अनि अलिक गाह्रो भयो कि अलिक के भन्छ
ब्यागमा
यो चाहिँ ब्याग पनि अट्ने भयो नि त। उता पहिला त्यो गिम्बल पनि थियो, गिम्बलै भन्छ होइन, गिम्बल थियो हरिदाले दिनुभएको। मलाई चाहिँ अलिकति गाह्रो लाग्यो कि त्यो गर्न चाहिँ, अनि त्यही हो। यो त मैले अघि नै अनबक्सिङ गरिसक्यो।
त्यसलाई हटाऊ।
ल गाइस यिनीहरू चाहिँ ए मैले अघि नै यो के होला भनेर भनेको थियो, अनि यो स्पेयर हो अरे भन्नुहुन्छ कि रे, अनि यो निकालेर अनि यो नोइज के भन्छ कता हो
त्यो माइकको हो क्या,
त्यति नै होला मेरो। म त यहाँ त के भन्छ अरे इन्टरभ्यू गर्न भनेर दोकान राखेको जस्तै भयो गाइस। अनि यो चाहिँ सबै चार्ज गर्नुपर्छ अरे, अहिले चाहिँ नहुने रहेछ। किन के के को हो यहाँ त दुईवटा छ त ऊ पनि
दुई तला हो।
ए भन्नाले। अनि यो फेरि के भन्छ एउटाले इन्टरभ्यू गर्ने अनि अर्को चाहिँ यसरी बोल्ने हो। अच्छा त्यसो पो रहेछ कुरा कहानी। अनि रहेछ त्यो plug and play 20 meters of axle,
सुन्न ऊ हुन्छ भने।
clear timber, highly sensitive, widely compatible. ए दिलभेनाले चेन्ज गरिदियो यो के भन्छ अरे यो कालो हटाएर अनि यो झुसेवाला लगाइदियो। ओ my God, प्रोफेसनलै हुन्छ कि अब गाँठे, लाज लाग्यो। अरू यहाँ कता यतातिर कता घुसारेको देख्छु हौ त्यो के अरे प्रोफेसनलहरूले। ला भित्रै गयो त यस्तो अरे के। Hello guys, welcome to Kalpu vlog भनेर। तर अहिले कनेक्ट छैन, त्यही भएर त्यो भोइस चाहिँ मेरो जे ओरिजिनल छ त्यही नै आछ होला, नत्र फेरि त्यो लगाएर पनि सेमै आछ है भनेर भन्ला फेरि, भन्नु होला फेरि, त्यही हो। ओके ल गाइस, अबको चाहिँ नेक्स्ट भ्लगमा चाहिँ मैले टक्क लाएर अलिक ड्रेसअप पनि अलिक राम्रो लाउनु पर्छ होला है यसको लागि त, नत्र त अलिक हुन्छ नि स्मार्ट देखिन पर्छ होला, भन्नाले देखेको राम्रो होला भन्न खोजे, त्यही हो। ओके गाइस, अनि अहिलेलाई चाहिँ म फेरि अब भिडियो चाहिँ अफ गर्छु। अनि thank you very much दिलबेनालाई, मैले भनेको थिएन है ल्याइदिनु भनेर, अनि तर त्यत्तिकै उहाँले बुझेर ल्याइदिनु भएछ। Anyway thank you, bye bye, see you next vlog, bye, नमस्ते।